अब तपाईँलाई चाहिँ कहिलेबाट थाहा भयो कि मेरो यो समस्या रहेछ?
मेरो कुरा गर्दा चाहिँ मेरो चाहिँ जन्मपछि चाहिँ 3 दिनकै दिनमा चाहिँ जन्डिस देखेको। अब समाजले चाहिँ बुझ्ने मान्छेले दसैँ बुझ्छ के अरे सर होइन, नबुझ्ने मान्छेले अझै पनि भन्छन् थाइमा पुग्ने चाहिँ अनि क्लास तल झारिदिनु त, यसरी लिएर जान अप्ठ्यारो हुन्छ, सिँढी उकालेर दिनदिनै लानु गाह्रो हो, क्लास तल झारिदिनु भन्दाखेरि मान्नु भएन। अब उद्देश्य म सकिन्जेल चाहिँ अपाङ्गता क्षेत्रबाट चाहिँ के अधिकारको लागि अघि लडिरहेको छु।
दर्शकबिन नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, यस्तै गरी क्यामेराम्यान थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर आज पनि म आइपुगेको छु। वास्तवमा सबै खाले विषयवस्तुलाई हामी यस कार्यक्रममा समेट्ने गर्छौँ। आर्थिक, सामाजिक, राजनीतिक, यस्तै गरी कुनै सङ्घ संस्थाका गतिविधि, कसैका व्यक्तिगत जीवनी भोगाईहरू, यस्तै यस्तै कुराहरू कार्यक्रम राख्छौँ र आज पनि यस्तै सन्दर्भमा म तपाईँहरू सामु उपस्थित भइसकेको छु। बाँकी समय हामीलाई हेरेर सुनेर साथ दिनुहोला भन्दै आजको विषयवस्तुहरू म लाग्न चाहन्छु। संसारमा कोही पनि व्यक्तिले आफ्नो कमजोरी हुन चाहन्न, कसरी हुन्छ आफूले आफूलाई समाजमा सबल भएर देखाउन चाहन्छ। तर समाजको ऐना चाहिँ कहाँ हुन्छ भने हेरेर हेरेर पहिले नै ज्योतिषी बन्ने हामीहरूको एउटा प्रचलन छ। उसले यो गर्न सक्दैन, त्यो गर्न सक्दैन, उसलाई यो चाहिन्छ, त्यो चाहिन्छ, अथवा उसलाई सबै समाजको सहयोग बिना, जस्तो महिला भए नि, अपाङ्गता भए नि, अरू कुनै समस्या भए नि, त्यो प्रचलन हामी कहाँ यथावतै छ। भलाइ कता कति मान्छेहरूले भन्न सक्छन् अहिले त यो यस्तो खाले विभेदहरू हटिसक्यो भन्न सक्छन्, तर घुमाउरो पाराबाट विभेदहरू भइ नै रहेको हुन्छन्। तर उनीहरूले आफ्नोमा भएको प्रतिभा, आफूमा भएको कला, आफूमा भएको सिप, आफूमा भएको दक्षतालाई प्रस्तुत गरि नै रहेका हुन्छन्। तर समाजले चाहिँ सक्दैन, गाह्रो हुन्छ भनेर यो ट्याग पहिले लगाइरहेको हुन्छ। अब यो सँगसँगै अब आज मैले कुराकानी गर्न खोजेको विषयवस्तु भनेको अपाङ्गता। कोही पनि व्यक्ति अपाङ्गता बन्न चाहँदैन। प्राकृतिक रूपमा जन्मजात होस् या जन्म पश्चात होस्, अपाङ्गता मानिसको जीवनमा कुनै पनि बेला आउन सक्छ। तपाईँ स्कुटर चलाउनुहुन्छ, अरू मोटर चलाउनुहुन्छ, कुनै पनि बेला दुर्घटनाबाट तपाईँमा अपाङ्गता हुनसक्छ। तर त्यो अपाङ्गताले अरू के के गर्न सक्छ त भनेर हाम्रो समाजमा मैले अहिले भने अपाङ्गताले केही नै गर्न सक्दैन, अब यो काम सबै अरूलाई गरिदिनुपर्छ, त्यो भन्नुभन्दा पनि हामीले अवरोधहरू हटाउने बानीको विकास गर्नुपर्छ। यो कुरा मैले तपाईँहरूलाई बेला बेलामा भन्दै आइरहेको छु। स्वावलम्बन जीवन पद्धति केन्द्र यो संस्थाका महासचिव आज मसँग स्टुडियोमा हुनुहुन्छ सन्ध्या सुवेदी। उहाँसँग आज हामी उहाँको अपाङ्गता र उहाँले काम गर्ने संस्था, खास गरी सिआइएल स्वावलम्बन जीवन पद्धति केन्द्रले के गर्छ र अहिले चलिरहेका कार्यक्रमहरू के के छन् भनेर म उहाँसँग कुराकानी गर्न चाहनुहोस्। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सन्ध्याजी नमस्कार,
नमस्ते सर।
आरामै हुनुहुन्छ?
हजुर।
स्टुडियोसम्म आउन अलिकति तपाईँलाई दुःख भयो है, होइन?
हजुर। हजुर।
तर स्टुडियोमा आएर बोल्न पाउनुभयो, यो चाहिँ कस्तो लागेको छ?
हजुर। यो चाहिँ एकदम मेरो लागि एकदम सुनौलो अवसर हो भन्न चाहन्छु म चाहिँ।
किनभने धेरै अपाङ्गता
हामी जस्ता अपाङ्गता भएको व्यक्ति के अरे घरबाट बाहिर निक्लिनु नै एकदम गाह्रो अवस्था हो होइन। घरबाट बाहिर निक्लिनु एकदम, घरबाट बाहिर निक्लिनु भनेको एउटा ठुलो जित हासिल गरे जस्तो हुन्छ हामीलाई चाहिँ। तर म चाहिँ आज यहाँसम्म आएर आफ्नो भनाइ राख्न पाउँदा चाहिँ एकदम आभारी छु हजुरहरूप्रति पनि, र यहाँसम्म बोलाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
बिल्डिङमा आउन चाहिँ ठिकै भयो, लिफ्ट रहेछ होइन?
हजुर, बिल्डिङमा आउनु चाहिँ सहज रहेछ, लिफ्ट रहेछ। यहाँ म चाहिँ हामी अहिले तेस्रो तलामा भए पनि सहज रूपमै आइयो।
सहज रूपमा आउनुभयो, खुसी हुनुहुन्छ?
हजुर। हजुर एकदम।
ल ठिक छ। तपाईँको अपाङ्गताको बारेमा हाम्रा दर्शकलाई भनिदिनुहोस् न, कसरी भएको हो र तपाईँको समस्या चाहिँ के के हो, अपाङ्गताभित्र के के समस्या हो, यसलाई कसरी सम्बोधन गरिन्छ?
हजुर।
मेरो अपाङ्गता भन्नुपर्दा चाहिँ मेरो चाहिँ बाल मस्तिष्क पक्षघात भन्छ यसलाई चाहिँ, सेरेब्रल पल्सी भनिन्छ अङ्ग्रेजीमा चाहिँ होइन। मेरो अपाङ्गता चाहिँ खास कसरी हुन्छ भन्नुपर्दा चाहिँ गर्भावस्थामा रहेको बेला अथवा गर्भबाट निक्लिने क्रममा चाहिँ टाउकोमा चाहिँ चोट लागेर हुन्छ नि, कुनै चोटपटक अथवा जन्मिसकेपछि चाहिँ कुनै औषधि होइन, औषधिको प्रभाव, रोगको कारणले चाहिँ हुने अवस्था मेरो अपाङ्गता चाहिँ।
भने सामान्यतः तपाईँको यो समस्याहरू जस्तो तपाईँ अहिले व्हिलचेयरमा हुनुहुन्छ होइन, अनि यो बोली चाहिँ सामान्य हो कि यो पनि त्यो सेरेब्रल पल्सीकै कारण हो?
मेरो हजुर हजुर मेरो यो चाहिँ स्पिच सम्बन्धी पनि छ मेरो अपाङ्गता चाहिँ। सेरेब्रल पाल्सी भएपछि चाहिँ ब्रेनमा भएको इन्जुरीले गर्दा चाहिँ शरीरको कुन कुन पार्टमा चाहिँ असर गर्छ त्यही अनुसारले चाहिँ निर्धारण गर्छ होइन। मेरो चाहिँ के अरे मुभमेन्ट अनि अब शरीर ब्यालेन्स पनि हुन गाह्रो छ। मुभमेन्ट, ब्यालेन्स र स्पिचमा चाहिँ प्रब्लम छ।
अहिले मैले तपाईँलाई प्रश्न सोधिरहँदाखेरि कति कठिनाइ भइरहेको छ तपाईँलाई?
मेरो चाहिँ बोल्दाखेरि चाहिँ अलिक शरीर चाहिँ हल्लिन्छ बढी, त्यही भएर अरू त्यस्तो कठिन त भएन। मेरो अब शरीर हल्लिने भएको कारणले चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ गाह्रो भयो अनि चाहिँ देखिन्छ देखिनलाई, तर मलाई चाहिँ त्यस्तो अनुभूति हुँदैन।
तर तपाईँ अपाङ्गता भयो, सेरेब्रल पल्सीको समस्या भयो होइन, अब तपाईँलाई चाहिँ कहिलेबाट थाहा भयो कि मेरो यो समस्या रहेछ भन्ने कुरा चाहिँ?
हजुर। मेरो कुरा गर्दा चाहिँ मेरो चाहिँ जन्मपछि चाहिँ 3 दिनकै दिनमा चाहिँ जन्डिस देखेको, अनि जन्डिसको उपचार गर्ने क्रममा चाहिँ जन्डिस ठिक भयो होइन। अनि जन्डिसपछि फेरि तुरुन्तै निमोनिया देखियो, अनि निमोनियाको पनि उपचार गर्दा गर्दै अनि त्यो पछि चाहिँ ठिक भएपछि पनि मेरो चाहिँ अरू नर्मल बच्चाको जस्तो हुन्छ नि त्यो चल्ने अनि त्यो बच्चाहरूले गर्ने त्यो मुभमेन्ट चाहिँ नदेखेपछि चाहिँ अनि 6 महिनामा चाहिँ कोल्टो फेर्ने पर्ने बेलामा चाहिँ नफेरेको हुनाले चाहिँ अनि पछि अब 7 महिनामा कसै कसैको चाहिँ ढिलो हुन्छ नि त कोल्टो फेर्ने पनि, अनि त्यो क्रममा चाहिँ अलि समय चाहिँ कुरेर होइन कसरी कोल्टो फेर्छ कि भएन, आज फेर्छ कि भएन, भोलि फेर्छ कि भएन, नफेरेपछि अनि पछि 8-9 महिनाको बेलामा चाहिँ लगेर अनि हस्पिटलमा चाहिँ चेकअप गर्ने क्रममा चाहिँ डाक्टरले चाहिँ सेरेब्रल पल्सी हुनसक्छ भनेर चाहिँ अनि सिबिआरएसमा चाहिँ रिफर गरिदिनु भयो। अनि रिफर गरेपछि चाहिँ अनि सिबिआरएसमा गएर चेकअप गर्दा चाहिँ यो चाहिँ सेरेब्रल पल्सी नै भन्ने चाहिँ त्यहाँ चाहिँ पुष्टि भएको 1 वर्षभित्र भनौँ सेरेब्रल पल्सी भनेर चाहिँ पुष्टि चाहिँ 1 वर्षभित्र भयो।
अनि अब जस्तो परिवारमा अग्रज पुर्खामा कोही व्यक्तिहरू अपाङ्गता हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने विषयमा अभिभावकहरूले के भन्नुहुन्छ?
मेरो परिवारमा चाहिँ अझसम्म चाहिँ अपाङ्गता हुनुभएको चाहिँ छैन, हुनुहुन्थेन। पहिला पुर्खाहरू पनि त्यस्तो चाहिँ त्यो कुनै रेकर्ड चाहिँ छैन। मेरोमा चाहिँ मलाई चाहिँ देखियो।
तपाईँमा चाहिँ देखियो होइन।
हजुर हजुर हजुर
अब परिवारमा कहिले कहिले कसैले नभोगेको, अब यो त त्यही हो नि त होइन।
हजुर हजुर
खासमा अब अपाङ्गता भन्ने कुरा परिवारमा नभइसकेपछि मान्छेलाई चेतना पनि त्यति धेरै हुँदैन होइन, कि भोगिराखेको भए हाम्रो बाजे पनि हुनुहुन्थ्यो, हाम्रो बा पनि हुनुहुन्थ्यो भन्ने भएको भए त्यही अनुसार हुन्थ्यो।
हुँदैन। हजुर हुन्थ्यो।
त्यो पनि नभइसकेपछि अब नयाँ चिज चाहिँ तपाईँको परिवारले भोग्नु पर्यो।
हजुर
के भन्नुहुन्थ्यो परिवारले? ओहो, अब परिवारले पनि अब समाजले पनि फलानाको छोरी ए यस्तो भयो, पहिला के जन्ममा के पाप गर्यो होला के भन्छन् कि के भन्छ?
हजुर। यो कुरा गर्दा चाहिँ अब मलाई चाहिँ भाग्यमानी ठान्छु आफूले आफूलाई चाहिँ होइन। मेरो परिवार चाहिँ एउटा शिक्षित परिवार भनौँ न, बाबा टिचर, मम्मी टिचर, अनि अब मेरो घरमा चाहिँ अब अङ्कल अनि ठुलो बाबाहरू सबै चाहिँ एउटा लाउरे पनि हुनुहुन्छ होइन। उहाँहरू चाहिँ एउटा शिक्षित परिवार भएको कारणले चाहिँ एउटा शिक्षित मान्छेलाई चाहिँ झ्याप्प केही भइहाले पनि त्यस्तो लान्छना लगाउने काम चाहिँ अझसम्म भएको छैन, अझसम्म भएको छैन। अनि प्लस अब समाजले चाहिँ बुझ्ने मान्छेले दसैँ बुझ्छ के अरे सर होइन, नबुझ्ने मान्छेले अझै पनि भन्छन्।
जस अलिअलि चाहिँ सुन्नु पर्यो बाहिरबाट।
अलिअलि त सुन्नुपर्छ यो के अरे पहिलाको जुनमा चाहिँ के पाप गऱ्यौँ र अनि यस्तो भयो, त्यो चाहिँ अलि हुन्छ नि अलि अशिक्षित भनौँ न, त्यो बारेमा ज्ञान नभएको मान्छेले चाहिँ कुनै कुनै मान्छेले चाहिँ भन्नुहुन्छ, तर त्यसलाई चाहिँ मैले चाहिँ इग्नोर गर्छु।
अनि फेरि कुन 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 कुराको कमजोरी देखाएर मान्छेलाई कमजोर बनाऊँ भन्ने हुन्छ फेरि, होइन?
हजुर, समाजको त त्यही नै हो।
त्यसले गर्दाखेरि तर तपाईँ चाहिँ अपाङ्गता भए पनि आफ्नो अपाङ्गता स्वीकार्न चाहिँ सक्नुभएको छ, होइन?
हजुर, सकेको छु। हजुर,
अनि के भन्छन्, आफ्नो आफ्नो लेखा हो, त्यो लेखा त भोग्नै पर्ने, होइन?
हो, त्यो चाहिँ जसले नि अब प्रायः जसो अलि हुन्छ नि बुढापाकाहरूले चाहिँ लेखा होइन, लेखान्त भाग्य यस्तै हो भन्ने कुरो चाहिँ त्यो चाहिँ सुनिन्छ।
सुनिन्छ, होइन?
हजुर
ठिक छ। अब त्यो अपाङ्गताले, यो तपाईँको अपाङ्गताले तपाईँलाई पारेको असर, हेत्तेरी म यो अपाङ्गता नभइदिएको भए त म यो स्थानमा जाने रहेछु, यसरी अगाडि बढ्ने रहेछु, मलाई यो अपाङ्गताले रोक्यो भन्ने कुरा त्यो जीवनमा त्यस्तो केही छ पछुतो लाग्ने?
हजुर, त्यो पछि त भन्दा नि यस्तो हुँदो रहेछ सर, पहिला सानो सानोमा चाहिँ अलि आफू नबुझ्ने हुने बेला चाहिँ साथीहरू हिँडेको देखेर हुन्छ नि, साथीहरू खेलेको देखेर चाहिँ त्यस्तो अलिअलि फिल हुने कुरा हुन्थ्यो होइन। पछि चाहिँ जति पढ्दै गयो, जति बुझ्दै गयो, जति समाजमा घुलमिल भयो नि, पछि चाहिँ म यो चाहिँ केही पनि रहन्छ, आफूले आफूलाई अगाडि बढाउन सक्यो भने चाहिँ यो अपाङ्गताले चाहिँ केही असर गर्दैन भने चाहिँ मलाई चाहिँ पछि अलि बुद्धि भएपछि चाहिँ आफैले चाहिँ अनुभव चाहिँ गरेको।
अनि अपाङ्गता फिल्डमा चाहिँ कसरी कहिलेबाट भिज्नुभयो?
अपाङ्गताको फिल्डमा भन्दा नि यस्तो सानोबाट चाहिँ म CBRS अनि साथी संसार जस्ता संस्थाहरूमा चाहिँ थिएँ। अनि उहाँहरूले चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने अनि यस्तोहरूमा चाहिँ बोलाइराख्नुहुन्थ्यो, म गइरहेको थिएँ होइन। अब आफूले आफूलाई त्यहाँ गएर घुलमिल गरेपछि केही इम्प्रुभ हुन्छ कि भन्ने तरिकाले उहाँहरूले भेला गर्ने हुन्छ नि, बच्चाहरूलाई चाहिँ यस्तो भनेर फिल नहोस् भनेर सानोबाट चाहिँ म संस्थाहरूमा संलग्न चाहिँ थिएँ होइन। अनि पछि चाहिँ 2072 सालबाट चाहिँ मलाई चाहिँ CIL संस्थामा चाहिँ आबद्ध हुने चान्स मिल्यो होइन। अनि उहाँ गएपछि चाहिँ झन् म चाहिँ अलि त्यहाँ संस्थामा लागेपछि म एकदम इम्पावर भएँ क्या।
त्यो त
उहाँहरूले गर्नुभएको कार्यक्रमहरू, उहाँहरूले गर्नुभएको त्यो हुन्छ नि अपाङ्गता सम्बन्धी एडभोकेसी, अनि अपाङ्गतालाई कसरी, अपाङ्गता भएको व्यक्तिलाई चाहिँ कसरी माथि लैजाने त नि भनेर गर्नुभएको उहाँहरूको एउटा हुन्छ नि कामहरूले चाहिँ मलाई एकदम।
होइन, अब त्यो त संसारै आफ्नै हो, होइन?
हजुर हजुर हजुर,
त्यो संसार त आफ्नै हो। त्यहाँ त अब मलाई पनि दृष्टिकोणको समुदायमा गएँ भने मलाई आफ्नै संसार लाग्छ, होइन?
अँ अँ लाग्छ।
तर अर्को संसारमा जाँदाखेरि चाहिँ हामी सामान्य होइनौँ जस्तो जति बेला त्यो उनीहरूले फिल गराइदिन्छन् नि, त्यति बेला चाहिँ लाग्ने हो क्या सबभन्दा मुख्य कुरा, होइन?
हजुर, अँ अँ त्यो चाहिँ अब विशेष गरी कतै नर्मल्ली बिहा बर्तनमा यताउति जानु पऱ्यो भने चाहिँ त्यो चाहिँ अब भनिदिन्छन्, कोही कोहीले प्याच्च भन्छन् होइन, त्यो गर्दा फिल हुन्छ नत्र त्यस्तो चाहिँ त्यसलाई चाहिँ अब यो मान्छेले झुक्क।
भनेको सामाजिक रूपमा, आध्यात्मिक रूपमा, होइन, त्यो चाहिँ अलिक विभेद चाहिँ छ।
हजुर, छ, त्यो त अझै पनि छ, त्यो छैन भन्न मिल्दैन। त्यो पहिलाको भन्दा अलिकति केही कम भएको हो कि भन्ने चाहिँ हुनसक्छ, तर छैन भन्ने चाहिँ मिल्दैन, छ।
ऊ पहिलाका पुर्खाले चाहिँ के घरमै थुनेर गोठमै बाँधेर राख्ने गर्थे अरे भन्ने कुरा सुनेको, होइन?
हजुर, अँ
अब हामीले त्यो भोग्नु परेन, फरक त्यति हो।
त्यो पहिलाको पुस्ताले चाहिँ गोठा थुनेर राख्थे होइन, अझै पनि थुन्छ, नथुन्ने होइन। हामी सहरमा बसेको भएर अलिकति समाजसँग घुलमिल हुन पाइयो, त्यो कुरा छुट्टै छ। तर अझै पनि गाउँमा हुन्छ नि, दूर दराज अलि एकदम ग्रामीण क्षेत्रमा चाहिँ मान्छेले अझै पनि अपाङ्गतालाई सहज रूपमा चाहिँ स्वीकार्न सकिरहेको छैन। अझै पनि मान्छेलाई शिक्षित मान्छेले, मैले पनि संस्थाहरूमा लाग्दाखेरि धेरै कुरा थाहा हुन्छ होइन, संस्थाहरूमा लागेपछि पनि कति कुरा थाहा पाउँछु कि आफ्नै फ्यामिलीले त्यो बच्चालाई नर्मल एउटा सामान्य अपाङ्गता भए नस्वीकारिकन हुन्छ नि, तैँले गर्दा चाहिँ मेरो चाहिँ नाम भयो भन्ने कुरा के बदनाम भयो भन्ने जस्तो के, तैँले गर्दा चाहिँ मेरो परिवार भएन भनेर जस्तो कुरा चाहिँ गरेको कुरा अझै सुन्नमा आउँछ होइन।
भनेको शिक्षितै मान्छेले पनि
त्यो पहिलाभन्दा चाहिँ अलिकति केही कम चाहिँ छ भनौँ।
अनि अब जस्तो तपाईँको स्कुलिङ चाहिँ कसरी भयो त?
हजुर
अब सामान्य स्कुलमा पढ्न सम्भव थियो कि थिएन?
हजुर।
छुट्टै विद्यालयमा गएर पढ्नु पर्थ्यो कि अथवा कसरी भयो त? अहिले तपाईँ कति पढ्दै हुनुहुन्छ?
मेरो चाहिँ अहिले भर्खर 1 वर्ष भयो ब्याचलर भ्याएको।
ब्याचलर भएको, ब्याचलर भएर बस्नु भएको छ।
हजुर हजुर। अहिले
यो स्थानसम्म पढाइलाई ल्याउनुको लागि कतिको चुनौती बेहोर्नु पर्यो?
चुनौती त चुनौती नभएको होइन, चुनौती थियो नै। मेरो पढाइको विषयमा कुरा गर्दा चाहिँ मेरो चाहिँ अपाङ्गता थाहा भइसकेपछि चाहिँ 2-3 वर्षको उमेरमा, 3 देखि 4 वर्षको उमेरमा चाहिँ मलाई बाबा मम्मीले चाहिँ बजार झार्नु भयो क्या। पहिला चाहिँ गाउँमै नै बसिरहेको थिएँ, कास्कीकोट देउराली।
कुन ठाउँमा? काशीकोट देउराली।
हजुर, मेरो जन्म नै वहीँ भएको। अनि जन्मेपछि अनि सुरुमा चाहिँ अब पहिलो सन्तान अब अपाङ्गता छ भने चाहिँ बाबाआमालाई चाहिँ पहिलो पहिलो चाहिँ के हुँदो रहेछ भन्दाखेरि सकेसम्म कसरी हुन्छ उपचार गरेर हुन्छ कि कसरी हुन्छ ठिक पारौँ होइन। त्यो गर्ने क्रममा मलाई दिल्ली पनि पुर्याउनु भयो। अनि दिल्ली पुर्याएपछि वहाँ गएर म चाहिँ अझै यो अवस्थामा चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ म पहिला चाहिँ सुतेको सुतै नै हुन्थेँ होइन, बस्न पनि सक्थिनँ। अनि उहाँ दिल्ली लगेर उपचार गरेर, त्यो अरू उपचार त होइन कि फिजियोथेरापीहरू गरेर सिकेर आएर यहाँ रेगुलर गरेपछि अनि अलि इम्प्रुभ भयो। इम्प्रुभ भएपछि अनि बस्न सक्ने, अलि धानिएर एक ठाउँ बस्न सक्ने भएपछि त्यहाँ गाउँमा चाहिँ फेरि पढाउने कुरा त गाह्रो हुन्छ नि त, समाजमा त्यसै भएको हुन्छ होइन। अनि गाउँमा अनि स्कुल पनि अलि नजिकै नहुने, टाढा लिएर जानुपर्ने हुने भएकोले चाहिँ अनि पछि म चाहिँ 4 वर्षको उमेरमा चाहिँ मलाई चाहिँ पोखरा लिएर आउनुभयो बाबा मम्मीले। अनि पोखरा लिएर आएपछि पनि अनि मम्मीले चाहिँ अनि बोर्डिङ स्कुलमा चाहिँ पढाउनु थाल्नुभयो। अनि बोर्डिङ स्कुलमा पढाउनु थालेपछि पढाएको एक दुई वर्षपछि चाहिँ अनि मलाई चाहिँ अनि अब आफूले पढाएको स्कुलमा सहज हुन्छ भन्ने तरिकाले चाहिँ अनि आफूले पढाएको स्कुलमा चाहिँ भर्ना गर्नुभयो होइन। भर्ना चाहिँ गर्न चाहिँ त्यति अरूको जस्तो असहज चाहिँ भएन होइन। आफूले पढाएको स्कुल भने चाहिँ भर्ना चाहिँ सहज रूपमै लिनुभयो। अनि पछि पढ्दै गयो, पढ्ने क्रममा नि अब आफूले लेख्न नमिल्ने भएपछि गाह्रो त गाह्रो नै हुने भयो होइन। लेख्न नमिल्ने लेख अनि अर्को भरमा चाहिँ होमवर्क क्लास जे पनि गर्नु पनि अर्को भरमा गर्नुपर्ने। अनि इक्जामहरू पनि राइटर राखेरै गरिदिनुहुन्थ्यो स्कुलबाटै। अनि पछि अनि पढ्दै पढ्दै गएँ, अनि क्लास फिर्के क्लास माथि माथि चढ्दै गएपछि अनि उमेर पनि बढ्दै गयो, क्लास माथि चढ्थेँ। अनि उहाँले चाहिँ पछि चाहिँ त्यही स्कुलबाट चाहिँ के गर्नु भने क्लास तल भएको क्लास चाहिँ क्लास जति माथि बढ्यो त्यति तल तल हुन्छ थपिन्छ नि त। 4सम्म तल छ भने 5 माथिबाट गर्ने त्यस्तो हुन्छ नि त। अनि त्यो गर्ने क्रममा चाहिँ सरहरूले चाहिँ त्यतिखेर चाहिँ अनि त्यो बेला चाहिँ अलि उ नै गर्नुभएको सरहरूले। स्कुलमा गएपछि चाहिँ 5 चाहिँ म 5मा पुगेको थिएँ त्यतिखेर होइन। 5मा पुग्ने चाहिँ अनि क्लास तल झारिदिनु न त, कसरी लिएर जान अप्ठ्यारो हुन्छ, सिँढी उकालेर दिनदिनै लानु गाह्रो हो, क्लास तल झारिदिनु भन्दाखेरि मान्नु भएन। सुरुमा चाहिँ माथिको क्लास तलै झारिदिनु भयो। अनि पछि अनि 6मा गएपछि चाहिँ अनि फेरि अनि तलै भइरहेको क्लास चाहिँ फेरि के अरे उसले स्कुलबाट मिलेन भनेर चाहिँ माथि सारिदिनु भयो क्या, फेरि तल भइरहेको क्लास चाहिँ माथि सारिदिनु भयो। अनि माथि सारिसकेपछि चाहिँ अनि मलाई चाहिँ अब उमेर बढ्दै गयो, अनि बोकेर लान अप्ठ्यारो हुने भएन, त्यो स्कुल छोड्नु पऱ्यो, बिचै छोड्नु पऱ्यो कि। फर्स्ट टर्म इक्जाम दिएर अनि नमिल्ने भएपछि झार्दिनँ भनेपछि अनि छोड्नु पऱ्यो। अनि पछि चाहिँ अनि यता बगरमा आएर अनि टिनको स्कुल के टिनले मात्रै बनेको, एक तले स्कुलमा गएर म चाहिँ भर्ना भएँ। अनि त्यहीँबाट चाहिँ के अरे एससी दिएँ। अनि एससी दिएर अनि त्यहाँसम्म चाहिँ ठिकै भयो, त्यस्तो गाह्रो भएन त्यसपछि। अनि एससी दिएपछि अनि फेरि +2 पढ्नलाई अब के पढ्ने चाहिँ भन्ने भयो होइन। आफ्नो इच्छाको कुरा भन्दा पनि भवन कस्तो छ भनेर पढ्नु भन्ने क्या। अब मलाई साइन्स पढ्नु मन लागेको छ भने त्यो भवनमा साइन्स छ कि छैन त नि होइन, अपाङ्गता मैत्री छ कि छैन भनेर हेर्दा जाँदाखेरि अनि अपाङ्गता मैत्री नभएको देखेर अनि पछि अनि अब ह्युमेनिटिज पढौँ न त, जुन जुन भवनमा जुन सब्जेक्ट चाहिँ सहज रूपमा लैजान ल्याउन मिल्छ त्यही सब्जेक्ट पढ्ने उसमा भएर अनि म चाहिँ अनि पछि अनि कन्यामा चाहिँ +2 ह्युमेनिटिज नै गरेँ। ह्युमेनिटिज गरेपछि अनि +2 कन्यामबाट गरेपछि अनि पिएनमा चाहिँ ब्याचलर गरेँ।
अब तपाईँलाई अन्यथा लाग्दैन भने मैले सुकिसकेको घाउमा कोट्याएर फेरि त्यसमा नुनचुक छर्ने मेरो उद्देश्य त होइन, तर एउटा आफू पढ्ने विद्यालयमा जसले आफूले विद्या आर्जन गर्ने ठाउँ हो, त्यस्ता गुरुहरूबाट पटक पटक तपाईँलाई कक्षा माथि सारिदिने, तपाईँको अपाङ्गतालाई एक किसिमले त्यो महसुस हुन्छ नि त, मेरै अपाङ्गता देखेर होला, नआइदियोस् भनेर होला भन्ने फिल हुन्छ नि त होइन?
हजुर। हजुर।
त्यस्तो हुँदा चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
त्यस्तो गर्दा चाहिँ नरमाइलो त लाग्छ नै। शिक्षा आर्जन गर्न भनेर गइसकेको स्कुलमा चाहिँ स्कुलले त्यस्तो व्यवहार गर्दा त नरमाइलो त पक्कै लाग्छ नि, नरमाइलो।
किनभने त्यही कारणले बुवा मम्मी बजार झर्नु पर्यो, हो कि होइन?
हजुर हजुर हो।
अनि त्यही कारणले कोठा भाडामा बस्नु पर्यो, भन्दा भन्दै मान्छेको पोखरामा घर हुँदैन होइन?
हजुर हजुर हजुर।
अनि मेरै कारणले यत्रो परिस्थिति आयो, कस्तो बुवा मम्मीले के महसुस गर्नुभयो होला भन्ने कहिले तपाईँ जीवनमा फिल भयो कि भएन?
फिल त हुनलाई चाहिँ भयो, तर त्यही पनि बाबा मम्मी चाहिँ सपोर्टिभ भएकै कारणले चाहिँ त्यस्तो मलाई फिल हुन चाहिँ दिनु भएन।
म बढीभन्दा बढी तपाईँ केही लाइफमा आज अलिक बढी केन्द्रित भएको छु होइन?
हजुर
त्यस कारणले गर्दाखेरि अब यो त्यही त नि, समाजले हेर्ने दृष्टिकोण एउटा छ, आफ्नो चाहिँ अवस्था एउटा छ भनेको तपाईँ अब जे पनि गर्न सक्नुहुन्छ, तपाईँको सिर्फ एउटा अपाङ्गता भन्ने एउटा ट्याग लगाइएको छ होइन?
हजुर हजुर।
तर त्यसैलाई हेरेर समाजले चाहिँ यसले केही नै गर्न सक्दैन, यसलाई सबै अरूको सहायता चाहिन्छ भन्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
अरूको सहायता त चाहिने नै हो, त्यो नचाहिएको भनेको होइन होइन। हाम्रो उसमा नचाहिएको भनेको होइन, आफ्नो यस्तो सहायता लिनुपर्छ होइन।
नचाहेको टोटल त नचाहेको भन्नु।
आफ्नो नगर्न के अरे गर्न नसक्ने कुरामा सहायता लिनु त्यो नराम्रो कुरा होइन। के अरे मानौँ न विदेशतिर हेर्ने हो भने व्यक्तिगत सहयोगी राखेरै होइन, सबै उहाँहरूको स्वयं अपाङ्गता भएको व्यक्तिहरूको निर्णय अनुसार अरू व्यक्तिले सहायता गरेर जीवन यापन गरिराख्नु भएछ नि त। उहाँ त एकदम सबै काममा आफै यस्तो सहायता चाहिन्छ सर, निर्णय चाहिँ आफ्नो हुनु पऱ्यो। निर्णय चाहिँ अरूको भएर थोपेर ल तैँले यो गर्नै पर्छ भन्नु भएन। निर्णय आफ्नो तरिकाले गरेर म यो गर्न चाहन्छु भने चाहिँ त्यसमा सहायता लिनु नराम्रो होइन।
तपाईँलाई अरू जस्तो अब अरू अरू समस्या चाहिँ के के हुन्थ्यो त? अब तपाईँ एकजना लेडिज होइन, अनि अब तपाईँको अपाङ्गतालाई लिएर मान्छेहरूले क्यारिकेचर गर्ने, एक्टिङ गर्ने होइन, त्यस्तोहरू गर्ने कति गर्थे?
हजुर हजुर। क्यारिकेचर गर्ने चाहिँ अब त्यो अलि नबुझ्ने मान्छेले जिस्काउने कुरा त्यो अब छँदैछ होइन, नगरेका होइनन्। त्यो बेला बेला त्यो कहिलेकाहीँ मान्छे समाजमा बसिसकेपछि जस्तोसँग पनि ठोकिनुपर्छ क्या। त्यसो भएपछि त्यसलाई नराम्रो मान्नु केही मलाई चाहिँ त्यति लागेन, लाग्थेन। महिला भएकै
अनि तपाईँ हिँडेको नक्कल गर्थ्यो होला नि कतिले?
हिँड्न त म हिँड्दै हिँड्दिनँ सर, म व्हिलचेयरमै हो। त्यो अलिअलि बोल्दाखेरि अलिकति हुने भएर त्यो अलिअलि गर्ने त त्यो विशेष गरी अलिकति बच्चाहरूले हुन्छ नि, नबुझ्ने बच्चाहरू हुन्छ नि, अनि तिनीहरूले गरेको त बच्चाहरू त भगवान् हुन् होइन, तिनीहरूलाई थाहा हुँदैन भनेर म त्यस्तै इग्नोर गर्छु। महिला भएकै कारणले त अपाङ्गता हुँदाखेरि त त्यसै नर्मल मान्छेलाई महिलालाई त यति गाह्रो छ होइन, अपाङ्गता भएको महिला हुन्छ रिप्रोडक्टिभ हेल्थको कुरा हुन्छ, अब हुन्छ नि महिनावारीको कुरा हुन्छ, महिनावारी हुँदाखेरि कति समस्या हुन्छ, कहीँ जानु पऱ्यो भने कहीँ जाने भनेर प्लान बनाए त्यो मेन्सुरेसनको कारणले गर्दा म जाने भनेर बसेको मान्छे रोकिएर बस्नुपर्छ क्या। त्यो आफूले चाहिँ अब त्यो सेनिटेसनको कुरा हुन्छ नि त, बाहिर गएर कहाँ गएर त्यो चेन्ज गर्ने, कहाँ टोइलेट कहाँ युज गर्ने भन्ने कुराले गर्दाखेरि त्यो कुरामा चाहिँ अलि गुम्सिएर बस्नुपर्छ त्यस्तो बेलामा चाहिँ। अरू कुरा नि अब महिला भएपछि अब कति कुरा स्वास्थ्यको कुरा हुन्छ होइन, कसरी यसलाई गर्ने, कसरी हाम्रो हेल्थको कुरा कसरी गएर त्यो एउटा हुन्छ नि हस्पिटलमा गएर कसरी देखाउने भन्ने कुरामै हामी गर्न सक्दैनौँ क्या।
हजुर, तपाईँलाई अब जस्तो तपाईँले व्यक्तिगत रूपमा तपाईँ जुन सेरेब्रल पल्सी भएको व्यक्ति हो, तपाईँको अब यो मोमेन्टमा र यो बोलीमा जुन किसिमको समस्या छ, यो बाहेक यी अवरोधहरू बाहेक तपाईँ के के गर्न सक्नुहुन्छ, जस्तो पढ्न सक्नुहुन्छ?
अन्त हजुर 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 त सक्छु। यो अवरोध बाहेक चाहिँ मैले यस्तो गर्नु भन्दा नि अब आफै सबै काम आफै गर्नु त म सक्दिनँ सर। सहायता भयो भने म सबै गर्न सक्छु। अब कतै गएर अब पढौँ भने नि, अब मानौँ पढ्छु भने नि किताब उता टाढो छ भने त ल्याएर पढ्नु त मिलेन नि त। सहायता भएर ल त्यो किताब ल्याइदिनु भनेर भएर राखिदिने मान्छे भएर मलाई एउटा हुन्छ नि सहयोग दिने मान्छे भयो भने चाहिँ म सबै गर्न सक्छु।
जस्तो खाना बनाउन
खाना बनाउने पनि त्यही हो, मैले आफैले गएर किचनमा गएर डाडु पन्यु चलाउनु चाहिँ म सक्दिनँ। मैले चाहिँ गएर यो हाल यो हाल भनेर मेरो निर्णय हुनसक्छ, तर सहयोग चाहिँ मेरो हरेक कोण कोणमा मलाई सहयोग चाहिन्छ।
चाहिन्छ अनि त्यो भयो भने गर्न चाहिँ सकिन्छ।
हजुर, गर्न चाहिँ मैले मेरो डिसिजन अनुसार मैले यो गर्छु नि त भने त सहयोग मिल्यो भने म सक्छु।
अब भविष्यमा के छ त? अब ब्याचलर पनि भ्याउनु भयो होइन, अब के छ उद्देश्य जीवनमा?
हजुर, जीवनमा उद्देश्य के के सानोबाट उद्देश्य त थुप्रै थिएछ होइन, पढे उडी चन्द्रेको भन्ने त छँदैछ होइन।
उद्देश्य के लिनु? उडी सुन चन्द्र।
अब उद्देश्य लियो भने नि नेपालको अवस्था हेर्ने होइन, उद्देश्य मैले के लिएको थिएँ, यहाँको अवस्था के छ है, मैले लिए अनुसारको मेरो उद्देश्य अनुसारको यहाँ व्यवस्था छैन नि त, न नीतिगत व्यवस्था छ, न कुनै एउटा सरकारले होइन अपाङ्गता भएको व्यक्तिलाई यो गर्नुपर्छ है भनेर कुनै एउटा सरकार पनि आएन क्या। हामीले उद्देश्य मात्रै लिएर त भएन नि त, सरकारको सहयोग साथ समाजको साथ सहयोग पायो भने त बल्ल उद्देश्य पुऱ्याउनु सहज हुने हो नि त। त्यो चाहिँ उद्देश्य मैले पहिला भन्ने होइन, धेरै लिएको थिएँ, पढाउने मन थियो होइन, अथवा केही भएर अफिसमै बसेर काम गर्नु मन थियो, त्यो त छैन नि त अवस्था यहाँ। हामीले चाहेर पनि त्यो उद्देश्य पुरा गर्ने वातावरण छैन। अब उद्देश्य म सकिन्जेल चाहिँ अपाङ्गता क्षेत्रबाट चाहिँ के अधिकारको लागि अघि लडिरहेको छु, वकालत पैरवी म सधैँ गर्ने नै छु होइन।
वकालत पैरवी गर्ने।
त्यही भनेर मेरो उद्देश्य नै त्यही हो। अब
र अब यो सँगसँगै अब तपाईँ आबद्ध संस्था स्वावलम्बन जीवन पद्धति केन्द्र, यो संस्थाले अहिले के के गरिरहेको छ, के के चाहिँ यो संस्थाको उद्देश्य के हो र अहिले के के गरिरहेको छ भनिदिनुहोस् त।
हजुर हजुर, हाम्रो संस्था स्वावलम्बन जीवन पद्धति केन्द्र चाहिँ स्थापना भएको सुरुवात कालबाट नै अपाङ्गता भएका व्यक्तिको अधिकार अनि उहाँको सशक्तिकरण तथा सामाजिक समावेशितामा चाहिँ काम गरिराख्नु भएको संस्था हो। म चाहिँ यो संस्थामा आबद्ध भएको चाहिँ 11 वर्ष भयो। अनि 11 वर्षमा चाहिँ मैले धेरै कुराहरू चाहिँ सिक्न पाएँ। उहाँहरूले चाहिँ विभिन्न ट्रेनिङहरू हुन्छ नि, स्किल डेभलपमेन्ट ट्रेनिङ, अनि एउटा के एडभोकेसी सम्बन्धी तालिम, वकालत कसरी गर्ने सम्बन्धी तालिम, विभिन्न तालिमहरू दिने आउनुभएको थियो। अनि म चाहिँ त्यही तालिमहरूमा चाहिँ संलग्न हुँदा हुँदै हुँदा हुँदै मेरो चाहिँ कन्फिडेन्स लेभल एकदम ग्रो भयो।
म चाहिँ पहिले चाहिँ त्यो के भन्नुहुन्छ भन्दा म अगाडि गएर बोल्न म सक्दिनँ सर।
हजुर।
म मान्छे देखेपछि मलाई डर लाग्ने क्या, लाज लाग्ने हुन्छ नि, कसरी बोल्ने। त्यो चाहिँ म स्वावलम्बन जीवनपद्धति केन्द्रमा गइसकेपछि उहाँसँग एउटा इन्टरेक्सन गर्ने मौका पाएँ। अनि उहाँसँग चाहिँ विभिन्न तालिमहरूमा लिने, सहभागी हुने मौका पाएँ। अनि उहाँसँग विभिन्न ऊ गरेर वकालतमा हिँड्ने हो। अहिले चाहिँ म त्यो संस्थाको चाहिँ महासचिव हो। अहिले चाहिँ महासचिव भएको चाहिँ 4-5 महिना जति भयो। मैले यसभित्र समयमा नि मैले विभिन्न सरकारी निकायहरू हुन्छ नि, सरकारी निकाय मन्त्रालयहरू विभिन्न ठाउँमा गएँ, अपाङ्गता भएका सम्पूर्ण व्यक्तिका लागि प्लस अनि विशेष फोकस विशेष गरी चाहिँ अति अशक्त र पूर्ण अशक्त भएका, अति अशक्त र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि चाहिँ अगाडि बढिरहेका छौँ। उहाँ संस्थाले चाहिँ अहिलेको कामहरू चाहिँ भन्नुमा त चाहिँ यही वकालत पैरवी गर्ने अनि प्लस अनि विभिन्न तालिमहरू दिनुहुन्छ। अलि अस्ति पनि एक डेढ महिना जति भयो होला, अनि चाहिँ त्यो 15 दिने त्यो हस्त के त्यो सामानहरू बनाएर बेच्ने क्या, हातबाटै गरेर विभिन्न टपहरू अनि झुम्काहरू यताउति नेक्लेस पोतेहरू यस्तो यस्तो बनाएर अनि बिक्री वितरण गर्ने भनेर चाहिँ यस्तो तालिमहरू दिने आउनुभएको थियो। अनि अरू चाहिँ बेला बेला यस्तै अब अभिमुखीकरण तालिमहरू यताउति दिइराख्नुहुन्छ।
भनेपछि आय आर्जन पनि
आय आर्जन प्लस अब अपाङ्गता भएका व्यक्ति स्वयं र अपाङ्गता भएका व्यक्तिका अभिभावकलाई चाहिँ मेन समावेश गरेर तालिम दिनुभएको थियो, दिने आउनुभएको चाहिँ त्यही हो।
त्यति हो है।
हजुर हजुर
ल हुन्छ, यहाँ स्टुडियोसम्म आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण कुरा, आफ्नो जीवनको अनुभव, आफ्नो जीवनका भोगाईहरू हाम्रा दर्शक सामु राखिदिनु भयो।
हजुर।
यो समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। थ्री एन्जल टेलिभिजनले चाहिँ मलाई यहाँ आएर आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा चाहिँ विशेष गरी थ्री एन्जल परिवार तथा हजुर सूर्य सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, नमस्कार। त दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ आजको श्रृङ्खलामा अपाङ्गता भन्ने बित्तिकै समाजले हेर्ने दृष्टिकोण फरक छ, मैले अघि नै उद्घोषण गरेको थिएँ। र अपाङ्गता अब सहयोगै नचाहिने भन्ने चाहिँ कसैले कसैले हुँदैन है। अपाङ्गता भएर मात्रै अरूको सहयोग चाहिने, नत्र अपाङ्गता नहोसी कसैको पनि सहयोग चाहिने, यो चाहिँ भ्रम हो, यो चाहिँ भ्रम हो। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ साङ्ग हुनुहुन्छ, म अपाङ्गता छु र म गण्डकी हस्पिटलभन्दा 10 मिनट 20 मिनट पर म बस्छु। रातको 12 बजे हस्पिटल जानु पऱ्यो भने म तपाईँलाई निडर सेतो छडीको भरमा म तपाईँलाई अस्पताल लैजान सक्छु। यो मेरो क्षमता हुन्छ, त्यो तपाईँमा त्यो क्षमता हुँदैन। त्यस कारणले मान्छेले अनुहार हेरेर उसको अवस्था को आकलन गर्ने होइन कि उसँग के चाहिँ क्षमता छ भनेर चाहिँ त्यो क्षमताको मूल्याङ्कन गर्नु जरुरी छ। जस्तो कि अहिले हामीलाई सन्ध्या सुवेदीले भन्नुभयो, म काम गर्न सक्छु तर निर्णय मेरो हुनु पर्यो। उहाँ निर्णय भयो भने चाहिँ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। यो यसो गर, यति नुन हाल, यति खुर्सानी हाल, यति मसला हाल, त्यो भनेर चाहिँ उसले गर्न सक्यो भने सब्जी मिठो बन्छ। यिनै कुराकानीको साथसाथमा म सूर्य परियार आजको लागि कार्यक्रम थ्री एन्जल्स बहसबाट छुट्नुपर्ने बेला भएको छ। तपाईँलाई चाहिँ अनुरोध छ कि अन्तिममा फेरि पनि तपाईँ ज्योतिषी आफै निःशुल्क बन्ने प्रयास नगर्नुहोला भन्दै क्यामराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि आएको चाहन्छु। यहाँका कुनै पनि कमेन्ट भएदेखि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोस्। नमस्कार।